परमेश्वर, हाम्रो कामहरूको निम्ति धन्यवाद छ, हाम्रो कर कमाइको निम्ति। परमेश्वर, तपाईँको आज्ञालाई आदर गरेर हामीले हाम्रो कर कमाइहरूबाट दशांश भेटी लगायत विभिन्न भेटीहरू हामीले लिएर आएका छौँ। परमेश्वर, यी भेटीहरूलाई तपाईँले छोएर शुद्ध गर्नुहोस् र ग्रहण गर्नुभएको होस् भनिकन हामी यो घडी प्रार्थना चढाउँदछौँ। भेटी ल्याउन सक्ने नसक्ने सबैलाई प्रभु तपाईँले स्वर्गको झ्याल ढोकाहरू खोलिकन आशिषको झरी वर्षाउनु भएको होस् भनिकन हामी प्रार्थना चढाउँदछौँ। परमेश्वर, आगामी दिनहरूमा तपाईँको राज्यमा प्रभु अझ धेरै भेटीहरू लिएर आउन सक्ने हामी प्रत्येकलाई तपाईँले बनाउनु भएको होस् भनेर हामी प्रार्थना चढाउँदछौँ। यी भेटीहरूलाई चलाउने तपाईँका छोराछोरीहरूलाई तपाईँबाटको ज्ञान र बुद्धिले भरिपूर्ण पारिदिनुहोस् भनिकन हामी प्रार्थना चढाउँदछौँ। धन्यवाद दिन्छौँ परमेश्वर सबै कुराको निम्ति र यी भेटीहरू तपाईँको राज्य विस्तारको निमित्त खर्च हुन सकेको होस् भनिकन हामी प्रार्थना चढाउँदछौँ। सबै कुराको निम्ति धन्यवाद। बाँकी जीवन तपाईँको हातमा समर्पण गर्दै माग्छौँ आशिष येशू प्रभुको नाउँमा, आमेन।
स्तुति प्रशंसाको भागमा हामी आइपुगेका छौँ। हामी स्तुति प्रशंसामा जानको लागि तयारी छौँ। हाम्रो मन, तन सबै कुरा परमेश्वरलाई दिनेछौँ।
सबैजनालाई जय मसीह। सबैजना आज यहाँ उत्साह साथ, उमङ्ग साथ यहाँ हामी भेला भएका छौँ। आउनु हामी सबैजना, जो जसले तपाईँहरूसँग बाइबल छ, सबैजना भजन सङ्ग्रह 100 धन्यवादको भजन त्यहाँ हामी हेर्नेछौँ र सबैजना एकसाथ हामी अध्ययन गर्नेछौँ। भजन सङ्ग्रह 100 धन्यवादको भजन। 1देखि 5सम्म हामी सबैजना एकसाथ हामी पढ्नेछौँ है। मलाई लाग्छ हामी धेरैले पाइसकेको छौँ। आउनु हामी सबैजना एकसाथ यसलाई पढ्नेछौँ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँका खर्काका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा।
स्वरहरूले हामी परमेश्वरलाई अझ धन्यवाद दिनेछौँ परमेश्वरले गर्नुभएको कामको लागि।
उहाँ योग्य छ प्रभु तपाईँ। तपाईँकै आफ्नै समस्त महान परमेश्वर पिता प्रभु केवल तपाईँले हुनुहुन्छ।
आजको दिन पनि तपाईँलाई यो दिनले यो मौका दिनुभयो, त्यसको लागि परमेश्वरलाई धन्यवाद दिनेछौँ। कतिले पनि यो मौका पनि पाएको छैन आजको दिन, त्यसैले परमेश्वरको ठाउँमा खडा भएर परमेश्वरको प्रशंसा आराधना गर्नलाई।
साँच्चै नै हामी तपाईँको तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँलाई धन्यवाद, तपाईँलाई प्रभु केवल तपाईँ। हालेलुया, हालेलुया, हालेलुया। स्तुति आराधना प्रभु केवल तपाईँलाई, तपाईँलाई, तपाईँलाई। हालेलुया, हालेलुया।
क्रुसमा तपाईँ बलि हुनुभयो, तर परमेश्वर पिता तपाईँ मृत्युमाथि विजयी भएर तपाईँ फेरि बढी हुनुभयो। पिता, तपाईँलाई धन्यवाद दिन्छु त्यो अपार प्रेमको निम्ति। साँच्चै नै पिता, तपाईँको त्यो अनुग्रहले तपाईँले हामीलाई सदैव सदैव तपाईँको अनुग्रहमा तपाईँले राख्नुभयो, तपाईँको सामिप्य तपाईँले राख्नुभयो। पिता, तपाईँलाई धन्यवाद दिन्छु। पिता, प्रार्थना गर्दछु र विश्वास गर्दछु यो उपस्थिति आराधनामा तपाईँ खुसी हुनुभएको छ भनेर। तपाईँले जुन उद्देश्यले हामी मानव जातिलाई सृष्टि गर्नुभएको थियो, त्यो उद्देश्य परमेश्वर पिता हामी विश्वास गर्दछौँ आज त्यो पुरा भएको छ भनेर। यस समय परमेश्वर पिता प्रार्थना गर्दछु कि तपाईँको त्यो स्वर्ग राज्यमा तपाईँ खुसी अनि तपाईँ आनन्दित हुनुभएको छ भनेर। प्रभु पिता, तपाईँलाई धन्यवाद दिन्छु। बाँकी आजको यो समय अनि यो भाग तपाईँको हातमा तपाईँलाई सुम्पिन्छु र माग्दछु प्यारा प्रभुको नाममा, आमेन।
महान परमेश्वर, जीवित परमेश्वर, अनुग्रही परमेश्वर, कृपालु परमेश्वर, दयालु परमेश्वर, धन्यवाद छ प्रभु। हामी यस मण्डली तपाईँ प्रभुको हातमा राख्छौँ। यस मण्डलीको प्रगति उन्नति दिन प्रतिदिन बढेर गएको होस् प्रभु। नयाँ नयाँ विश्वासीहरू आएको होस्, तपाईँलाई विश्वास गर्न सकेको होस्, उनीहरूले अनन्त जीवनको लागि पहल गर्न सकेको होस् प्रभु। तपाईँ प्रभु आफैले बुझाउनुहोस् पवित्र आत्माको शक्तिले अनि पवित्र आत्माको भरपुरले अनि पवित्र आत्माको नियन्त्रणमा राख्नुहोस्।
प्रभु, यस मण्डलीको पास्टर, डिकन्स, एल्डरहरू, सबै विश्वासीहरू, आमा दिदीबहिनीहरू, जवानहरू, बालकहरू सबैलाई प्रभुको हातमा राख्दछौँ। अनुग्रह र कृपा दया गर्नुहोस् प्रभु। सबै किसिमको बिरामीहरूलाई तपाईँ प्रभुको हातमा राख्छौँ। विषम परिस्थिति भएको बिरामीहरूलाई प्रभुको हातमा राख्छौँ। जो जतिजना को बिरामी भइराखेको छ तपाईँ प्रभुको घायल हातले छोएर चङ्गाई गर्नुहोस् प्रभु। प्रभु तपाईँ सबै किसिमको पाप क्षमा गर्ने, तपाईँ रोगीलाई निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ। भजन सङ्ग्रह 103:3 लेखेको छ प्रभु, तिमीहरूको पाप क्षमा गर्ने र तिमीहरूको रोग निको पार्ने परमेश्वर म हुँ भन्नुभएको छ। हामी त्यसलाई पूर्ण रूपमा विश्वास गर्छौँ। हाम्रो कति रोगीहरू छन् प्रभु, तपाईँले निको बनाउनु भएको छ, अझै पूर्ण रूपमा निको बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, यस मण्डलीको प्रगतिमा तपाईँ प्रभु सहायता गर्नुहोस्। धन्यवाद छ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू सबै मण्डली परिवार सँगै हुनुहोस्। धन्यवाद छ।